ल साथीहरू, यो पनि अब गरा करिब करिब तयार भयो साथीहरू। यहाँ मकै थियो, यस्तै छ है साथीहरू। ल अब यो गरा अनि यतापट्टि छ अर्को गरा बाँकी। यो दुईटा गरा करिब करिब बिहिबार रोप्ने भन्ने चाहिँ नि मेरो योजना छ साथीहरू। हिजो मरितरी गरेर रात साँझ गरेर यो डिल लगाउँदाखेरि यो छेउछेउमा खाल्डो थियो, अझै यहाँनिर चाहिँ अलिक दह छ, यसलाई मिलाउनु छ अलिअलि, अब ट्र्याक्टरले मिलाउँछ होला। अनि धान रोपाइ हुन्छ साथीहरू। नन स्टप यो मोटर। त्यो माथिल्लो भित्तामा चाहिँ पानी पर्छ साथीहरू प्राय प्राय। अनि खोलाहरू अलिअलि शिरशिरमा चाहिँ रसाइसकेको छ। अब यो 15-20 मा चाहिँ धेरैतिर पानी आउँछ माथि इनारहरूमा पनि, कलहरू पनि चल्छ होला भन्ने हामीलाई लागेको छ। यता चाहिँ हरियो फर्किसक्यो साथीहरू धान है। ल हाम्रो यस्तै छ। अब तल्लो खेततिर झार्ने, मोटरहरू जोड्ने, भएकोलाई मर्मत गर्ने, ट्युबवेलहरू अनि पानी पठाउँदै गर्ने साथीहरू है त। शिवकुमारी हो पर घरतिर जानलाई। आइया देखिँदैछ माइला? ल हेलो अनि नमस्ते,
हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात र मुन्टा घिरौँला आलुको तरकारी, अनि यो चाहिँ कटहरको तरकारी, यहाँ छ च्वाचीको मासु, अस्तिको यो रहेको थियो त्यही बनाएको, साथमा पानीले भनिदिनुहोस्
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। जिन्दगी चल्दैछ, दिन ढल्दैछ, उमेर पनि ढल्दैछ, यस्तै छ। आशै आशमा बाँच्नुपर्ने जिन्दगी रहेछ साथीहरू। आश, हरेक चिजमा आश गर्नुपर्ने रहेछ र सकारात्मक सोच बनाउनु जरुरी रहेछ। हामी आराम कुशल छौँ, तपाईँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैलाई रक्षा गरून्, कल्याण गरून्, हामी सबैको जय होस्, शुभ होस्, सकारात्मक सोच बनाऊ भन्दै आजको खानेकुरा खान हामी लागिरहेका छौँ। तपाईँहरू खाइसक्नुभयो होला, किनभने अब एकको नजिक नजिक भइसकेको छ आज है। असार 15 अघि बिहान दही चिउरा पनि खाइयो भन्दै ल खाना खाने आज्ञा अनुमति चाह्यौँ। हाम्रो माइलो चाहिँ आज उतापट्टि बसेर खाँदैछ।
नबस्ने भनेर भन्छ। मुन्टा आलुबाटै सुरु गर्नु पर्ला।
सङ्गीताले पकाएको।
यो चाहिँ ठाकुर्नीको तरकारी। बिहान कटहरवाला आएछन्, यहाँ त दाजुले किन्नुहुन्छ भन्दै अनि जहिले पनि लिएर आउँछ, आफ्नै छँदैछ, आफ्नो त्यहाँ सबै पाकेर झर्छ होला। अनि त्यही 20 रुपियाँको किनेको। ठाकुर्नी बुहारीले मिठो पकाउँछ र पका भनेको।
खै एउटा खोर्सानी मलाई नि ऱ्याप्प खाउँ। के मसला लाउँछ र मलाई मन पर्दैन।
मसला पिसेर लाउँछु म भनेर धुलो मसला देखेँ लानु मान्यो। पानी यहाँ छ त मैले ल गिलास पनि छ। बजारमा चाहिँ लाएर खाउँ।
ले।
लु पोखेर पानी।
र अस्ति मकै भुटेको तेल गनाएको जस्तै पनि गनाउँदैछ।
अर्को कुखुराको धपा धपा यहाँ चारो मजा अलि अनि ढुङ्गाले उताबाट।
अगाडि राख के अनि राख राख अनि भरे फेरि।
क्या मलाई दिएको अलिकति खाऊ बन्डा।
होमवर्क राम्रो अक्षर बनाएर गरिहाल। कता गयो?
ल साथीहरू, आजको खानपिन खाइसक्यो। अब आज चाहिँ ठ्याक्कै 1 पो बजिसकेछ।
उता गर उता गर, के दिन त कति छिटो जान्छ जान्छ।
बाँस रोपियो आज 5वटा, हिजो 9-10वटा बाँस। बाँस चाहिँ तपाईँको घना काटेर आँखाबाट उम्रिँदो रहेछ साथीहरू।
त्यो खालको बिरुवाहरू रोपेको छ। अब आधी बाँच्यो भने पनि धेरै हुन्छ, भर्सक पुरै बाँचोस्। अनि यहाँबाट बकाइनाको बिरुवा पनि उखेलेर लगेर तल रोपेको छु, सारेको छु। अब घाँस बोट बिरुवाहरू चाहिँ लगाउँदैछु, तर गाई बाख्रा चाहिँ हटाउने हो कि भनेर चाहिँ यहाँ लागिराखेको छ है। बोट बिरुवाहरूलाई आज नहाल्दा भोलि पर्सि हालौँला भन्दा पनि हुँदो रहेछ। गाई बाख्राहरू चाहिँ नगरी नहुने, अनि फेरि अरूले धेरै नगरिदिने, मान्छेहरू नपाइने। हामी पनि हुँदै हुँदै आएर अब चाहिँ नि दुईजना भइसक्यौँ। अनि बोट बिरुवाहरू, बाली नालीहरू
दुख बिमार नहुँदा त ठिकै नै हुन्छ, दुख बिमार चाहिँ पर्यो भने अनि त्यहाँदेखि त्यतिखेर चाहिँ गाह्रो हो।
गाह्रो,
नभएदेखि त घाँसपात त जङ्गल जानु पर्दैन, ए कहाँ गएर ल्याउनु पर्दैन, यहीँ नै छ छन चाहिँ जङ्गल यहीँ छ, बनाइदिनु भएको छ, जङ्गल यहीँ छ, काटेर लगाइदिनु मात्रै हो।
यहीँ जङ्गल बनाइदिएको छ।
तर दुख बिमार भयो भने त्यही पनि नसकिने रहेछ, नौनारी नै मरेर आउँछ। अनि कहाँ सिनो खाएर आयो नि यिनीहरू चिमराचहरूलाई त्यही भएर
नौनारीदेखि मरेर आउँछ, पाइला सर्दैन भने जस्तै यस्तै छ। तर के बिर्सेको छैन भने जीवन सङ्घर्ष हो भन्ने कुरा चाहिँ बिर्सेको छैन फेरि पनि है। जीवन सङ्घर्ष हो, सङ्घर्ष नगरिकन केही पनि प्राप्त हुँदैन र कर्म नगरिकन भाग्य उदय हुँदैन भन्ने पनि थाहा छ। कर्म गर्नै पर्छ, कर्म गरिएन भने भन्छ नि साथीहरू, पुरानो उखान अनुसार डोकोमा दुध दुहेर अडिँदैन,
ढुङ्ग्रै चाहिन्छ।
ढुङ्ग्रै चाहिन्छ, बाल्टी नै चाहिन्छ दुध दुहुनको निम्ति। घाँस सोतर पातर यस्तै बोक्नलाई, दाउरा घाँस दाउरा गर्नलाई मात्रै हो डोको, तर चाहिन्छ। यस्तै छ। हामी गर्न चाहिँ गर्दैछौँ, तर अब ठ्याक्कै सजिलो के गर्दा चाहिँ सजिलो र आफूलाई चाहिने आम्दानी पनि गर्नु छ साथीहरू। चाहिने आम्दानी पनि त गर्नु पर्यो, जीवन काट्नु पर्यो हैन। जीवन काट्नलाई हामी झन्डै झन्डै 75% त फलाएर फुलाएर खान्छौँ हुन्छ, तर के हुँदैन, औषधिको सट्टा पनि हामी तपाईँले यो मिलाएर सबै चिज खाने हो भने औषधि रहेछ, जडीबुटीहरू रहेछ। हामीले खाँदै गरेका चिजहरू पनि औषधि नै रहेछन्। अब लाउनको निम्ति हामीसँग लुगा त चाहियो हैन, त्यो त किन्नु पर्यो। अनि सफा सुग्घर हुनको निम्ति साबुन चाहियो, सर्फ चाहियो, स्याम्पू चाहियो अचलको जमाना अनुसारको, त्यो त किन्नु पर्यो, त्यसको निम्ति पनि पैसा चाहियो हैन त। अनि हामी यो खानेकुरा खाँदाखेरि यो थाल चाहिन्छ, भाँडाकुँडाहरू यो पनि किन्नु पर्यो, त्यसमा पनि पैसा चाहियो। भनेपछि झन्डै झन्डै हामी 75% चाहिँ आफै उत्पादन गरेर फलाएर फुलाएर के गरेर के गरेर गर्छौँ। 25% चाहिँ हामीले नकिनी हुँदैन, त्यसको निम्ति नगद चाहियो नि त। अनि फलाउँदा फुलाउँदा ठिक्क पेट भरिने मात्रै पुर्याएर भएन, उबार्ने गरिकन फलाउनु पर्यो, अनि त्यो 25% पूर्ति गर्नु पर्यो है साथीहरू। त्यसैले हरेस नखाउँ, बिस्तारै क्रमागत रूपमा गर्दै जाउँ र बाँझो जग्गा नराखौँ भन्छु म पनि है। बाँझो जग्गा राख्न हुँदैन, केही न केही लगाउनुपर्छ। रुख बिरुवै लगायो भने पनि रुख बिरुवा पनि एक ताका त बिक्छ नि त। जब रुख बिरुवाहरू ठुलो हुन्छ, हुर्किन्छ, काठ हुन्छ, दाउरा हुन्छ, घाँस हुन्छ, घाँस पनि बिक्छ, दाउरा पनि बिक्छ, काठ पनि बिक्छ, त्यहाँबाट पनि त आम्दानी त हुन्छ। त्यसैले नाङ्गो पाखाहरू जग्गाहरू नराखौँ आफ्नो भन्ने कुरा राख्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्ने आज्ञा अनुमति चाहन्छु है। अनि तपाईँहरू हाम्रा दर्शक श्रोताहरू, भाइ भए पनि, छोरा भए पनि, छोरी भए पनि, बुहारी भए पनि देश परदेशमा हुनुहुन्छ। हामी गाउँघरतिर आराम कुशल छौँ, कुशलताका कामना गर्दछौँ अनि भए गरेका कुराहरू पनि तपाईँहरूलाई सुनाउँछौँ, भन्छौँ, देखाउँछौँ, घटनाहरूको बारेमा पनि जानकारी गराउँछौँ, होइन त है। आज ढिला भइसक्यो, यतिखेर हाम्रो पोस्ट भइसक्थ्यो हाम्रो भिडियो, आज अलि ढिलो भएको छ। ठ्याक्कै नियमित हेर्ने दर्शक श्रोताहरू हुनुहुन्छ अनि हामीले यहाँबाट भनेका कुराहरू कतै कतै कसै कसैले अलिअलि अलग छलग ढाँट्ने र थाहा नपाउने पनि हुन्छ। अनि ए घरमा यसो यसो हुँदैछ, उसो उसो हुँदैछ भनेर उताबाट भनेको पनि सुनियो पाइयो। तपाईँहरूलाई जो जो भए पनि तपाईँहरू सबैलाई धन्यवाद छ, मुरीमुरी धन्यवाद छ। आउँदा दिनहरूमा पनि हाम्रो भिडियो हेरिदिनु होला, सहयोग गरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त। भन्दै आजको खानपिनको बसाइको बिट कि गन्थन मन्थनको बिट, खानपिन र बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मार्ने आज्ञा अनुमति चाहन्छु। तपाईँहरू जहाँ जहाँ जसरी जसरी बस्दै हुनुहुन्छ बडो स्वस्थ रहनुहोला होइन त, अनि आफूलाई मस्त राख्नुहोला अनि व्यस्त रहनुहोला अनि थोरै थोरै भए पनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै नमस्ते, बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला है त।